बोल्दै थिएँ फुपूसँग, कस्तो मिठो गफ हुँदै थियो, फोन आएर काटियो।
के बोल्ने त अब?
होइन, एक्सिडेन्ट नभएको भए म तपाईँलाई यस्तो रिस उठ्ने बनाउँथेँ हेर्नु होइन।
के रिस उठ्ने बना भए त म पनि कहाँ छोडिदिएर त्यतिकै छोड्ने थिएन नि।
यहाँ मेरो दिमागै घुम्यो नि त्यति बेला त, यहाँ स्कुटर फुट्या होइन भन्नाले त्यो अब कुच्या होइन, यो मेरो त दिमागै त्यता छ नि त, त्यो भएर म अलिकति अहिले त आनन्दले आइयो हेर्नु।
के कस्तो भयो अहिले त? होइन, स्थिति त ठिक भइहाल्छ, भइहाल्छ मान्छे।
अहिले जोस हेर्नु न, जोस कस्तो हो, अस्ति जस्तो जोस थियो।
नहुने बोलिदिएर हो कि?
होइन।
बेसी नहुने बोल्दै त्यो भएर गाली खाएको।
के भन्नु, के भन्नु?
यस्तो हरामी रहेछ कि?
स्टोरी म लास्टै हरामी छु।
लास्टै हरामी रहेछ। त्यति गाली खाएन, त्यही भएर त मजाले गाली खायो भने मैले। खानु खाएको गाली त।
अनि हामी सँगै जिम पनि गर्छौँ होइन। तर माया कसम लास्ट नमुना छन् हाम्रो दाइ चाहिँ सञ्जय शाक्य, ओरियन्ट फोटो स्टुडियो होइन।
6 महिनामा एकचोटि आउँछ यो, 6 महिनामा दुईचोटि आउँछ।
के गर्छन् भन्दाखेरि यिनले होइन यस्तो जाडोमा पनि पट्टु लाएर बसेका छन् होइन। अनि जाडो भएन दाइ भनेर सोधेको होइन, ए मलाई यस्तो पाइन्ट झ्याउ लाग्छ, पट्टु लाग्छ अरे। अनि ठ्याक्क मलाई बुटोलको कन्सर्टको याद आयो। विनोद क्या बोलीको पक्का छ यार। यो खोकी चिसो लागिरहेछ किन भन्दाखेरि होइन, यो स्कुटर छोड्ने बेला म पनि हुन्छु दादा भन्थ्यो होइन, बिचरा पोखरै आइपुगेको धुलै धुलो भएर यो स्कुटर लिनलाई। ऊ मात्रै होइन फेरि यता उसले लिएर आएको फेरि, किनभने ऊ चाहिँ साथीको लागि ज्यान दिने मान्छे होइन। किनभने उसले बोली वचन दिइसकेको थियो नि त मलाई, स्कुटर पुऱ्याउने बेला मसँगै हुन्छ भनेर होइन। अनिल केटाहरू अगाडि अगाडि गएको थिएँ, यो स्कुटर ट्याक्क डोराएको फेरि साथो गएको यार मेरो यार। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो नयाँ ब्लगमा। म हुँ आयुष स्टेसन। हामी चाहिँ आज एकै दिनमा तिनवटा सरप्राइज गर्ने मुडमा हिँडिराखेको छौँ। पहिलो सरप्राइज सकियो आबु खैरेनीको भेस्पा स्कुटर थियो। सेकेन्ड सरप्राइज कावासती सक्यौँ डियो स्कुटर थियो। मसँग बाबुराम अनि विनोद तिन दाजुभाइ, एक दाजुभाइ त काठमाडौँ छुट्यो बिचरा, माया लागिरहेको छ, उसको याद आइरहेछ।
तिन दाजुभाइ भएर। बिचरा।
कहाँ पुग्यो भनेर सोधेको, भर्खर कलङ्की पुगेर छिरिङ चाहिँ। अनि हामी चाहिँ आबु खैरेनीमा भेस्पा स्कुटर गरेका थियौँ। त्यो भेस्पा ल्याउने क्रममा चाहिँ मोबिलमा हल्का चिप्लेर चाहिँ छिरिङ लडेर छिरिङको खुट्टामा घाउ पनि भयो, चोट लाग्यो अनि घुँडासुँडा नि दुखेछ होइन। अब जे होस् हामी चाहिँ कामको चाहिँ पक्का छौँ, किनभने त्यो स्कुटर सही सलामत दिने जिम्मा चाहिँ मेरो हो होइन। त्यसलाई चाहिँ हामी अब पुरा गर्छौँ, किन भन्दाखेरि अब हामी कावासती सकेर फर्कियौँ, यहाँ लास्ट ठाउँमा यहाँ चाहिँ खाना खायौँ, किन बिहानदेखि केही नखाइकन हिँडेका थियौँ। अनि यहाँ खाना खाएर चाहिँ अब हामी आबु खैरेनी विनोदलाई पनि छोड्छौँ। विनोदलाई छोडेर हामी त्यो स्कुटर लगेर भेस्पा सोरुम लिएरै जान्छौँ, जहाँबाट ल्याएको थियौँ त्यहीँ लिएर जान्छौँ। अनि त्यसलाई हुबहु जस्ताको तस्तै सबै सामानहरू मेन्टेन गरेर फेरि लिएर आउँछौँ। अनि एक्सट्रिमली सरी, अब त्यो हामीले चाहेर गरेको पनि होइन, हुने कुरा पनि होइन।
चाहेर हुने गर्ने पनि होइन, त्यही त।
तर आमिरजी चाहिँ एकदम बुझ्ने, उहाँको वाइफ एकदम बुझ्ने, उहाँको फ्यामिली एकदम बुझ्ने भएर हामीलाई सजिलो भयो। अब हामी बिहान दिएको सरप्राइज त्यो भेस्पा स्कुटरलाई फेरि लगेर चाहिँ हामी पोखरामा बनाएर फेरि लिएर आउँछौँ। यतिको चाहिँ हाम्रो उत्तरदायित्व रहन्छ, किनकि हामीले जिम्मा लिएको काम हामीले 100% बेस्ट नै दिनुपर्छ होइन दिदी? तर जे होस् अब दुःख पनि लाग्छ।
एक मनले खुसी नै हो, काउसतीमा राम्रो भयो।
कावासतीमा बवाल भयो, सरप्राइज त फेरि त्यहाँ पनि बवाल हो। कावासती र आबु खैरेनीको सरप्राइज दुइटै बवाल हो क्या। तर अब के गर्नु, स्क्र्याच भयो,
त्यही अलिक नराम्रो
गोप्रो नि फुट्यो।
माइक।
तर ठिक छ, केही छैन। अब विनोद भाइलाई हामी छोड्छौँ। हामी चाहिँ आउँदाखेरि प्रायः यहाँ खाना खाइराख्छौँ, यता नारायणघाट यो बाटो हेटौँडाको सरप्राइज पर्दाखेरि आज पनि यहीँ खाना खायौँ। अब यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ आबु खैरेनी। आबु खैरेनी गएर चाहिँ हामी त्यो स्कुटर लगेर जान्छौँ भेस्पा, अनि बनाएर फेरि हामी नै लिएर आउँछौँ। अनि त्यसको लागि चाहिँ बनाएको यो भ्लग हो। बहिनीहरू ल बाई बाई, बहिनी गयो है ल ल। अब चाहिँ हामी यहाँबाट हिँड्यौँ, आबु खैरेनीबाट स्कुटर लिएर जान्छौँ। कामको चाहिँ पक्का हुनुपर्छ। हेर्नुहोस्, काम भनेको एकचोटिको लागि मात्र होइन, वर्षौँसम्म गर्नुपर्छ।
बिस्तारै आनन्दले है,
त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ अनि आबु खैरेनी जाने, विनोदलाई पनि छोड्ने, भेस्पा लिएर जाने, सरर जाने, बनाएर फेरि सरर लिएर आउने, सरर ल्याउँदासम्मको हुन्छ फेरि भिडियो।
बाँचुन्जेलसम्म गर्नुपर्छ। छोड्ने लिएर हो,
यो चाहिँ अलि पछि आउँछ होइन।
ठिक छ, ठिक छ।
योभन्दा अगाडि भेस्पा
ल्याउँदाखेरि नि यो फेरि यो भिडियोमा लास्टमा म पनि हुन्छ है फेरि।
लास्टमा फेरि उही हुन्छ फेरि।
म नि हुन्छ, दिने बेलामा पनि हुन्छ।
ल अब हामी दासढुङ्गाबाट हिँड्यौँ आबु खैरेनी। ल हामीले चाहिँ बिहान यो स्कुटर सरप्राइज गरेको थियौँ बहिनीलाई, अब यहाँ बनाएर ल्याउनु पऱ्यो यार। यहाँनिर यति गयो यो त फेरि हालिन्छ, त्यति हो मेन। अगाडि अलिकति यस्तो अब जस्ता तस्तै बनाएर फेरि यो स्पिडै थिएन नि त, हामी त्यो हुस्सुले गर्दाखेरि बाटो देखाउँदै हिँडेको थियौँ कि।
त्यति बेसी त लडाएर हिँड्छ।
सरप्राइज राम्रो भयो। अब फेरि आइन्छ कि चलाएर जाने हो विनोद पोखरा जाने भयो हिँड्दा जान्छौ?
होइन, पोखरा त म काम हुन्छ अहिले, गेम हुन्न।
ठिक छ।
कि जाने पोखरा?
अब बाबुरामले यो चलाउँछ, म गाडी चलाउँछु, अनि लगेर सोरुममा हालिन्छ, बनाएर फेरि ल्याइन्छ, ल्याउने बेलामा उसले दिन्छ होइन।
भिडियो बनाएर दाइ भाइ आउने होइन, के कसो भाइ?
ओके,
यो बर्थडे गिफ्ट हो,
मैले पोखरा आएको बेला मैले लिँदा
बर्थडे गिफ्ट। बिचरा के गर्ने, एक्सिडेन्ट भन्ने कुरा है।
बिचरा धेरै गाली खानु पर्यो
होइन फुपू ठिक छ,
कसले खाएको गाली?
होइन
नहुने बोलिदिएर हो कि बेसरी नहुने बोल्दै त्यो भएर गाली खाएको।
होइन
के भन्नु
यस्तो हरामी रहेछ कि लास्ट हरामी रहेछ।
स्टोरी म लास्टै हरामी छु।
यति गाली खाएन त्यही भएर मजाले गाली खायो भनेर खानु खाएको गाली त। म त फेरि भित्र जाम पनि भन्दैन कि म यहाँ ढोकामा बसेर नचिनिसम्म म जान्दिनँ भित्र, भित्र जाम पनि भन्दिनँ है।
मा हो सही हो एकदम, त्यो गर्नै पर्छ त्यो। हजुर हो।
अनि यहाँ बसेर मास्क खोल नि त चिन्छु भनेको त मास्क नै खोलो खोलो जसरी गरेर खोल्ने है। अझै भित्र जान्छ सुत्नु पारेर नि धौ परेको म त नि गाली खायो।
ठिक छ फुपू, ल अब हामी एक दुई दिनमा बनाएर फेरि लिएर आउँछु, हामी नै आउँछौँ है।
हुन्छ। अनि नानी जानुलाई कहिले पर्छ होला त?
होइन ऊ त जहिले यो बनिसकेपछि आए झन् राम्रो, एकैचोटि नामसारी गरेर आउने।
के त्यही भएर
म पहिला फोन गर्छु बनेपछि, अनि जे गरे नि गरौँला।
अनि अब एकैचोटि नामसारी नै गरेर आउनु पाए त हुन्थ्यो कि।
एकैचोटि यो बनेपछि त्यसो भए बोलाउँछु नानीलाई, नानीलाई बोलाएर एकैचोटि नामसारी गरेर पठाइदिन्छु है। ल फुपू लाग्छु, ल हस्।
के खाएर जाउँ न त, दुःख नमान्नु है, त्यस्तो गर्ने हजुर होइन त।
होइन भर्खर खाना खायो। होइन होइन ल फुपू है, ल ल अब हामी यो लिएर जाँदैछौँ।
हस् त।
ल विनोद अब चलौँ। ल एकदम रमाइलो फुपू। ल हामीले त्यहाँ अब स्कुटर पनि लियौँ। विनोद ल यहीँ छुट्टिन्छ विनोद चाहिँ।
ल दादा, नेक्स्ट टाइम म नि अगाडिसम्म जान्छु, तर भाइसँग जान्छु कि है।
ए ल है, अब नेक्स्ट टाइम भेटौँला।
नेक्स्ट टाइम त अनि अब मैले चाहिँ के सोचेको थिएँ भने दाइलाई सुन्तला कुमार दाइलाई भन्छु अनि भनेको त्यही त, त्यही हतारले लतार बनाएँ कि।
त्यो ठिक छ, छोडिदियो अहिले, किनभने हामी हतारमा छौँ, त्यो तनाव नगर्नु है।
ल बिस्तारै जानु, सेफ राइड, छिट्टै भेट्नुपर्छ दादा है।
ल ओके, ल ल म चाहिँ अब पोखरा।
ल ल, सी you.
ल सी you. ल ल विनोदलाई छोडेँ, अब ड्राइभ गर्छु। अब चाहिँ डाइरेक्ट उतै गएपछि खिचौँला। अब चाहिँ गाडी चलाउनु पर्छ, गाडीमा म एक्लै छु, अब एक्लै हिँड्ने हो, तपाईँले साथ दिनु होला हेरेर। ल आबु खैरेनीको सरप्राइज हामीले भेस्पा स्कुटर लिएर गएको, त्यो चाहिँ हामीले हिजो राति ल्याएर छोडेको थियो, यहाँ छ होइन। अब यो चाहिँ आइतबारसम्म, आज शुक्रबार होइन, हाम्रो यहाँ साउजीले चाहिँ आइतबार रेडी गरिदिन्छु भनिरहेको छ होइन।
आइतबार रेडी हुन्छ।
अब यो आइतबार रेडी गरिसकेपछि हामी यसलाई लिएर जस्ताको तस्तै बन्छ होइन, हुबहु सेमका सेम
जस्तो जस्तै हुन्छ, सेम हुन्छ, जस्तो नयाँ निकाल्नु थियो त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ, किनभने हामीले त्यस्तै गरेर दिनुपर्ने हुन्छ, किनभने हाम्रो उत्तरदायित्व हो होइन। काम भनेको एकचोटिको लागि मात्रै होइन नि त। यो अब तनाव भयो यार, मैले तिमीलाई भन्दै थिएँ त यार, तिमीहरूले पुऱ्याइदिन्छौ भनेर, तिमीहरूले पुऱ्याइदिएको भए त्यस्तो हुन्न है, त्यस्तै हुन लेखेको, तर केही छैन, ठिक छ।
त्यो त्यस्तै भयो, त्यस्तै भयो। नलेखेको
आमिरहरू उहाँहरू पनि एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ, बुझ्नुभयो, त्यही ठुलो कुरो हो होइन। त्यो भएर चाहिँ ल यो आइतबार निस्किन्छ, आइतबार लिएर अब हामी पुऱ्याउनु जाने कि उहाँहरू आउने, अथवा नामसारी गर्न त जसै आउनु पऱ्यो होइन।
आउनु पऱ्यो, आउनु पऱ्यो।
त्यो भएको हिसाबले उहाँहरू आइदिनु भयो भने चाहिँ एकैचोटि नामसारी गरेर लिएर जानु मिल्यो होइन। पछि नामसारी गर्छु भन्नुभयो भने चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ, किनभने हाम्रो काम हो त्यो होइन। त्यो भएको कारणले गर्दाखेरि जस्ताको तस्तै बनेर सिताज भवनबाट, सिताजबाट चाहिँ हामी सिताज अनि सिताज भवनबाट यो भेस्पा स्कुटर बनाएर हामी लगेर जान्छौँ।
दुःख भयो। कस्तो यार चिप्लियो कि यार, मोबिलमा चिप्लिहाल्यो।
त्यो त
ठिक छ बिचरा,
अलिक गाह्रो नभन्नु, अब हुने कुरा भइहाल्यो।
हुने कुरा भइहाल्यो। त्यही हो, अब आइतबार चाहिँ रेडी गरिदिनु पऱ्यो।
आइतबार रेडी भयो।
साँझसम्ममा रेडी हुने भयो। हामी सोमबार उहाँहरू आउनु भएन र ल्याइदिनु भन्नुभयो भने चाहिँ हामीले सोमबार चाहिँ
एकदम एकदम। तर सबैभन्दा बेस्ट के हुन्छ दाइ भन्दाखेरि उहाँहरू यहाँ आएर नामसारी गरेर जानुभयो भने एकदम बेस्ट हुन्छ कि।
एकैचोटि नामसारी है। ठिक छ, तर यस्तो गरौँ न, जे भए पनि आइतबार रेडी गरौँ। मैले आइतबार चाहिँ फोटो भिडियो सबै उता पठाउन पाऊँ होइन, त्यो हिसाबले चाहिँ लाने कि आउने भन्ने चाहिँ पछि सल्लाह गरौँ।
पछि
यसलाई चाहिँ हामीले एनी अब आइतबार चाहिँ निकालौँ। ल हामी यो बनाएर लैजान्छौँ। हाम्रो प्यारो भाइ हो, भाइ भएपछि अलिकति सजिलो भइरहेको
होइन, मैले गर्नुपर्ने कुराहरू सबै टाइममै गरेँ है।
टाइममै भयो भने चाहिँ हामीलाई ढुक्क हुन्छ, विश्वास हो मान्छेको होइन, त्यो भएर के।
तपाईँलाई फरक नपर्ने तरिकाले काम गरेँ। हजुर हस्।
ल बनिसकेपछि अब फेरि आइतबार आएर फेरि सक्नुपर्छ। आबु खैरेनी स्कुटर सोरुममा जाँदैछु फलोअपको लागि। पोखरा चिसो छ लास्टै, जस्ताको तस्तै बनाऊ भनेको छु। लास्ट चिसो बढेछ पोखरा। कति काम गर्यो हेर्नु पऱ्यो होइन, किनभने टाइम टाइममा आफू त गइराख्नु पऱ्यो नि त। त्यहाँ पुगिसकेपछि के कति काम भएछ देखाउँछु म तपाईँलाई। ल यहाँ चेक गर्न आएको, यो जिउँदै रहेछ, केही गरेको छैन। अनि भाइलाई फोन गरेर सोधेँ किन नगरेको भन्दाखेरि मेन मिस्त्री नभएर अरे, कहिले आउँछ भनेको आज आउँछ भनेको छ के अरे। हेरौँ। त्यतिखेर सोरुम आइराखेको छ, ग्यारेज धाइराखिएको छ। भाइ आज खोल्छ? ए तिमीलाई थाहा होइन। आज भ्याउँछु भनेको खासमा, आज त अब भ्याउने छाँटकाट त देखिनँ मैले। म सोरुममा गएर नि आएँ होइन, सोरुममा चाहिँ अब काम हुनेवाला छ। अनि ठ्याक्क मेरो जिगर होइन, मेरो फेभरेट होइन, मेरो बेस्टी, अनि हामी सँगै जिम पनि गर्छौँ होइन। र माया कसम लास्ट नमुना छन् हाम्रो दाइ चाहिँ सञ्जय शाक्य, ओरियन्ट फोटो स्टुडियो होइन।
6 महिनामा एकचोटि आउँछ यो, 6 महिनामा दुईचोटि आउँछ।
के गर्छन् भन्दाखेरि यिनले होइन यस्तो जाडोमा पनि पट्टु लाएर बसेका छन् होइन। अनि जाडो भएन दाइ भनेर सोधेको होइन, ए मलाई यस्तो पाइन्ट झ्याउ लाग्छ, पट्टु लाग्छ अरे। अनि ठ्याक्क मलाई बुटोलको कन्सर्टको याद आयो। विनोद बनिया हामी बुटोलमा कन्सर्ट गर्न जाँदाखेरि टक्क सुरुमा त पाइन्ट लाएर फोटो सोटो खिच्दै थियो होइन, क्यामेरा भिरेर होइन, भरे त्यो पछि त झ्याउला भनेर पट्टु लाएर आइदिरहेको क्या त्यत्रो खतरा पार्टीमा यार।
चियर्स।
ल गएँ म। जिम चाहिँ गर्छन् दाजुभाइको भुँडी चाहिँ फेरि जस्ता तस्तै हो। यिनी चाहिँ लगभग 4 वर्ष हुन लागिसक्यो जिम गएको रेगुलर होइन। बिहान चाहिँ यस्तै छ यी, त्यही हो। हात साथ चाहिँ अलिकति टाइट टाइट जस्तो चाहिँ छ फेरि होइन, पुरा यस्तो छ होइन।
खतरा खाने हाइट त।
तर बवाल रमाइलो छन् दाइ। अब हामी होइन भेट्नुपर्छ।
ओके, भेट्नुपर्छ फेरि।
ल ल म सीताजमा फेरि पनि आइपुगेको छु अपडेटको लागि। 5 दिन भयो आज स्कुटर ल्याएर छोडेको, के कस्तो हुँदैछ यो अपडेटको लागि अब ग्यारेजमा जाने हो। आज त निक्लिन्छ किनभने आज फाइनल डेट हो। आज निक्लिएपछि टक्क लाएर पुऱ्याइन्छ त्यो स्कुटर चाहिँ। अब अँध्यारो छ त यार, वेट, काम के भइरहेछ? यही हो, यही होइन त? हो होइन क्या हो यो यार? हो आज चाहिँ काम सिद्धियो जस्तो लाग्यो है मेरो, होइन भाइ? क्या जस्ता तस्तै बनिसक्यो। ल अब फिट गर्न मात्रै बाँकी रहेछ। हाम्रो यहाँनिर हो कुच्चेको गाइज। ल जस्ता तस्तै रेडी। ए यो पनि फेरि सकियो, यो उडेको थियो अनि त्यति नै हो। अनि यहाँ पनि स्क्र्याच भएको थियो, यो नि रेडी भएछ। ल तिमीले बनाएको यस्तो खुसी लाग्छ नि मलाई, अझ यो पुऱ्याएको दिन म खुसी हुन्छु। तर thank you यार, सेम होइन, सेम टु सेम। ल स्कुटर चाहिँ अब फिटिङ मात्रै बाँकी, यो फिटिङ भइसकेपछि फेरि आबु खैरेनी पुग्छ। त्यहाँ पुऱ्याएको दिन त यति खुसी हुन्छु नि म। होस्, बवाल भयो ल। ल ल, स्कुटर अब रेडी, एक घन्टामा लान मिल्ने भएको छ। अब भोलि हामी अलि बिजी, पर्सि चाहिँ छोड्छौँ होला स्कुटर। ल जे होस्, स्कुटर रेडी भयो। यति भएपछि बल्ल अलिकति आनन्द भएछ हेरिसकेपछि। अब यो लगेर आबु खैरेनी पुऱ्याउनु पर्ने हुन्छ। फेरि अहिले यहाँबाट निकाल्छु। जे होस् Aamir, thank you so much, एकदम बुझ्ने हुनुहुँदो रहेछ यार, खुसी लाग्यो। स्कुटर चाहिँ अब फिट गर्न मात्रै बाँकी है त। ल 6 दिनपछि तयार भयो सरप्राइज दिएको स्कुटर। अब योलाई सही सलामत फेरि दोस्रो पटक हामी लिएर जाँदैछौँ आबु खैरेनी। यो पुर्याएपछि यो हामी चाहिँ हाम्रो उत्तरदायित्व चाहिँ पुरा गर्छौँ, किनभने हाम्रो काम हो नि त जस्ताको तस्तै दिने गिफ्ट सरप्राइज। यो दिएर अब हामी आबु खैरेनी, तर अहिलेलाई चाहिँ यहाँबाट चाहिँ लिएर जान्छु म। ल अब सोरुमबाट चाहिँ म लिएर जान्छु, अनि दोकानबाट चाहिँ बाबुरामले लिएर जान्छ। अब भात सात खाएर आबु खैरेनी प्रस्थान गर्ने। Thank you so much भाइलाई धन्यवाद। काम त पुरा गर्नु पऱ्यो, राम्रोसँग जाने हो अब चाहिँ।
अब राम्रोसँग जानु।
जान त अस्ति पनि राम्रोसँगै गएको हो, तर चिप्लियो, फरक त्यति हो।
हो, तर ठिकै भनौँ न, ठिकै भन्दा नि पनि मान्छेलाई केही भएन, साथीलाई भयो भने त्यो ठुलो कुरो हो कि।
त्यही ठुलो कुरो। ल भाइ चाहिँ अझै घाइते छ, सन्चो भएन।
ए।
ल ल अब फाइनल्ली हामी स्टेसन गइरहेको पाटनबाट, स्टेसन चाहिँ त्यहाँ हो होइन। हामी यहाँबाट चाहिँ अब आबु खैरेनी यो स्कुटर लिएर जाँदैछौँ। अस्ति चाहिँ यो आइवाच पनि आइपुगेको थिएन सोरुममा, नामसारी गर्न आउने बेलामा चाहिँ आइवाच दिन्छु भनेर भन्थ्यो होइन। त्यो भएर चाहिँ आमा आँखामा ट्याक्कै घाम पऱ्यो यार। यो आइवाच पनि अब हामीले लिएर जाँदैछौँ स्कुटर सँगसँगै। अब यो पुऱ्याएपछि बल्ल होइन हामी फर्केर आउँछौँ। यो सही सलामत पुऱ्याउनुपर्छ। अब जान्छौँ, पहिला तेल हाल्छौँ, तेल स्कुटरमा पनि गाडीमा पनि तेल हालेपछि अनि हामी आबु खैरेनी सरर। ल अब हामी यो आबु खैरेनी स्कुटर लैजानको लागि अब तेल त हाल्नै पर्यो, तेल डाल्नु पर्यो दुइटैमा। अब तेल हालेर विवेकमा हो, जहिले पनि मैले तेल हाल्ने चाहिँ विवेक पेट्रोल पम्प नयाँ बजार, यहीँ तेल हाल्दैछु। यहाँ तेल हालेर चाहिँ हामी अब आबु खैरेनीतर्फ लाग्छौँ। दाइ खै त दाइ? हजुर। खै त? है यहाँ तेल चाहिँ राम्रो पाउँछ, अनि त्यो भएर हामी जहिले पनि कति वर्ष भइसक्यो यहाँ तेल हाल्न लागेको। अनि चङ्गा प्रोडक्सन पनि विवेक भाइहरूकै यहीँको हो। ल गाडीमा हालियो, अब स्कुटरमा तेल डाल के हम जाएंगे। त्यहीमा मिलाएर हालिदियो नि भयो नि दाइ होइन। अब डाल के तेल डाल के हम जाएंगे आबु खैरेनी। ल अब बाबुराम हिँड्यो, बिस्तारी भाइ बिस्तारी, मेरो सातो गइसकेछ। ल बाबुराम अगाडि हिँड्यो, अब म स्टार्ट गर्छु गाडी। हामी जो दुईजना बिस्तारी बिस्तारी जान्छौँ। अब चाहिँ केटो कुद्यो उता। विनोद क्या बोलीको पक्का छ यार। यो खोकी चिसो लागिरहेछ, किन भन्दाखेरि होइन यो स्कुटर छोड्ने बेला म पनि हुन्छु दादा भन्थ्यो होइन। बिचरा पोखरै आइपुगेको धुलै धुलो भएर यो स्कुटर लिनलाई। ऊ मात्रै होइन फेरि यता उसले लिएर आएको फेरि, किनभने ऊ चाहिँ साथीको लागि ज्यान दिने मान्छे होइन। किनभने उसले बोली वचन दिइसकेको थियो नि त मलाई, स्कुटर पुऱ्याउने बेला मसँगै हुन्छ भनेर होइन अनिल। त्यो भएर चाहिँ उसले चाहिँ होइन तँ अझै जानुपर्छ, दादाहरूसँग स्कुटर लिएर आउनुपर्छ भनेर तिमीले लिएर आएको होइन।
लिएर आएको, मैले लिएर आएको, बाइकमै लिएर आएको।
अनि यी बाइकमा यी भर्खर आएको छ, यी केटाहरू धुलै धुलो भएछ।
भर्खर रेनकोट खोलेको छु।
बाटो कस्तो?
यहाँ त छैन धुलो त, धुलो यहाँ फालिसक्यो।
धुलो यहाँ फालियो, रेनकोट ओढेर आउनु पऱ्यो है।
रेनकोटै ओढाउनु पर्ने।
कहाँसम्म छ फिलिली अहिले बाटो?
अहिले त जस लगभग राम्रै छ दाइ अहिले त।
है।
कतै कतै चाहिँ अफरोड छ, नत्र त अल ओभर सबै दामी नै छ बाटो।
भनेपछि फिलिली गइन्छ हामी, 2 घन्टा पुगिन्छ आबु खैरेनी।
मजाले मजाले।
यो यहाँ धेरै स्टार्ट नगरौँ है, मलाई एकदम पिर लाग्छ यार।
ल त्यस्तै अब लात हान्दा खाने त्यसले पनि।
अँ नगर बाबु नगर, यो पहिला सही सलामत पुरा। ल विनोद के हो तिमी त रेनकोटै ओढेर टक्क लाएर
फर्किन लाग्यो अब।
यही स्कुटर लिन आएको हो। अब स्कुटर लिएर चाहिँ हामी टक्क लाएर जाँदैछौँ।
फर्किँदा
अब बेलुका आएर चाहिँ दाजुभाइ भेटिन्छ फेरि। ऊ चाहिँ एकछिन यहाँ बस्छ, उसको काम छ, रेस्ट गर्छ।
बेलुका म चाहिँ यहाँ रेस्ट गर्छु, तपाईँहरू गएर आउनु न,
हामी गएर आउँछौँ। ऊ उसले चलाउँछ, उसले चलाउँछ। अब हामी आबु खैरेनी लाग्यौँ, भाइहरूसँग भेट भयो।
बिस्तारै आउनु, गएर टक्क रमाइलो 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 गर्दै आउनु न आउँदाखेरि।
बिस्तारी नै हो, बिस्तारी नै, बिस्तारी नै जाने हो। आज भयो भने अरिङ्गाल चाहिँ खाने हो।
लिएर आउनु भाइलाई पनि सम्झेर फेरि यति यति लिएर आउनु।
मनपर्छ।
पर्दैन पर्दैन,
ल यति यति हेर न साथी।
यति है फेरि यति
खानु मन लाग्छ मान्छे आफै जानुपर्छ कि।
ल
मैले त्यही भने होइन भने क्या।
अब भयो,
सुन्नु न मान्छे।
तिम्रो गाडी चलाउनु पर्दैन, बस्नु त हो अगाडि सिटमा आउनु।
हत्तेरिका। ल अब चाहिँ हामी चल्दियौँ आबु खैरेनी यो स्कुटर सरप्राइज दिइसकेको फेरि पुर्याउनको लागि।
जाम त हिँड गाडीमा बस।
ल अनिल, मेरो चलाइ बिस्तारी हुन्छ, म हिँडेँ है।
बिस्तारै सेफ राइड। दादाहरू आउनुहुन्छ पछि, बेलुका बेलुका भेट्नुपर्छ
अहिले बेलुका भेटौँ ल।
आउँदै गर।
म हिँडेँ है।
ल
ओइ हिँडेँ म।
ओके डन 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 डन।
ल बिस्तारै दादा।
घटे अहिले।
घटाएर चाहिँ मैले फिल गरेँ, साइड ठुलो ज्याकेट लाएर होला।
ल है, ल ल। अब विनोद हामीसँग जान्छ स्कुटर छोड्न, अनिल चाहिँ होटेल गएर रेस्ट गर्छ, म चाहिँ अब बिस्तारै चल्छु। अब यस्तो बाटो छ हेर्नु यी, आमामामा, यो बाटो सरर आबु खैरेनी लाग्दैछौँ केटाहरू। स्कुटर अगाडि पुगिसके। टाइट यार, यो के हो यो? ल हेर्नु त, पोखरा छिर्ने ठाउँ बन्दैछ, छिटै बन्छ तर। आमामामा, धुलो त अब उतातिर त ठिकै छ, दमौली कटेसी। यहाँ हो यो बाटो त। टिप्पर सर आउनुभयो, टिप्पर सर। ल एयरपोर्ट जाने यता हो यी बाटो चाहिँ अब क्लियर बन्छ केही समयपछि। ल खल्ट्याङ खुल्टुङ जाँदैछौँ केटाहरू। अगाडि अगाडि गएको थिएँ, यो स्कुटर ट्याक्क डोराएको फेरि सातो गएको यार मेरो यार। यो स्कुटर डोराउँदै आउनुभएको छ दाइ होइन, मेरो फेरि सातो गएको। अब घरि नै आइपुग्नु लाग्यो, सातो गरेर ल स्कुटर डोरा
यस्तो हालत छ यार,
ठ्याक्क आबु खैरिनी आयो, यस्तो हालत भएको छ यी,
पुरै धुलै धुलो यार छ।
धुलै धुलो। स्कुटर आज चाहिँ सही सलामत आयो। अनि भर्खरै के भयो भन्दाखेरि यो रुममा आउँदाखेरि ठ्याक्कै यसो अगाडि फेरि बाइक झऱ्यो, बाइक ढल्यो होइन, फेरि मेरो सातो गयो।
यहाँ बाइक
लुकिङ ग्लासबाट देखेको थिएँ, ला अब त्यसको पछाडि यो पनि लाग्यो भनेर होइन, सातो गइगयो यार। अब दिएपछि आनन्द आउँछ।
अझै बाटोमा के भएर एउटा धकाल्दै दिएर त
त्यो त अगाडि छ त, हेरिसक्नु भएको थियो। ल फाइनल्ली आइपुगेछौँ हामी। अब हाम्रो हस्तान्तरण गर्ने काम हुन्छ त्यसपछि, अनि बल्ल हामी ब्याक टु पोखरा।
पहिला यसलाई यो रानीलाई पहिला सजाउनु पर्छ।
पहिला धुनुपर्छ, धुनुपर्छ पहिला, अब चाहिँ धुनुपर्छ।
हो है दाइ।
टक ल टक टक्क अब यसलाई धोइ पखाली गर्ने होइन बाबुराम? ल टक्क अब यसलाई धोइ पखाली गर्ने होइन बाबुराम? टक्क लगाइदिने कि त नआउने होस्,
मलाई गन हानिदिनु अरे क्या चाहिँ।
तेरो माथि पनि गहना हानिदिउँ क्या साबुन पानी लगाएर। ल अब धोइ पखाली गरेर टक्क हामी बुझाइन्छ।
त्यसपछि मन शान्त हुन्छ, बल्ल मन शान्त हुन्छ।
अनि बल्ल खाजा खानु जाने। आया
ढुक्क भयो। अस्ति मैले लिएर आएको बरु हुन्थेन होला यार।
होइन, अब जे हुनु भइहाल्यो, ठिक छ।
भइहाल्यो।
बुझ्ने मान्छेले बुझिदिनु भयो, त्यो नै हाम्रो लागि सबभन्दा ठुलो कुरो हो, केही छैन। ल सरसफाइ वासिङ हुँदैछ यहाँ। क्लिक्क टल्काएर दिनु पर्यो नि गिफ्ट त, सरप्राइज। फुपू कता हो, कता हो फुपू, कता हुनुहुन्छ?
ल ढोक गरे फुपू ल।
भाग्यमानी भाग्यमानी। आज नि हो क्या हो?
आज त लिएरै आयो नि सामान, लिएरै आयो।
लिएरै आयो है।
आउनु नानी त अफिसमा होला, त्यो त अघि नै फोनमा कुरा भएको थियो।
अँ उता अफिसमा
बिचरा दाइ किन हतार गरेर ल्याउनु भएको, तपाईँ काम पर्दा आउनु भयो नि हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। कहाँ बनेपछि त ल्याइदिइहाल्नु पऱ्यो नि त।
है।
आउनु फुपू।
हजुर होइन, म त्यो लिएर आउँला नि त
ए अँ हुन्छ हुन्छ फुपू, हस्।
है। हुन्छ।
नागरिकताको फोटोकपी अनि तिनवटा फोटो। ल हामी आइपुग्यौँ यहाँ, टक्क लाएर रेडी छ। अब लिएर आइज बाबु, यहीँ राख्ने हो विनोद यहीँ।
घर गएर टाउको नुहाएर कपाल चप्पल लगाएर जुत्ता सुत्ता लगाएर टक्क
के हो यार, हिरो भएर आएको छौ त भाइ यार। हुन त कालो मान्छे क्यामेराले नि कालै देखाउँदो रहेछ क्या।
आइसक्यो नि, आज हेर्छ।
ल हेपेको होइन, अब कालोलाई के भन्ने त मैले भाइ यार?
आउनु त अब एकछिन दलदल गरौँ।
कालोलाई के भनौँ त नि यार, गोरो भनौँ भाइ।
होइन, आज यसो नुहाएर गोरो देखेछ भनेर लगाइदियो अलिकति।
कालो मान्छेलाई कालो नभनेर के भनौँ?
आज गोरो अलिअलि गोरो देखेछ।
ए तिमीले म हेर न यार, कति उ छ यार फरक छ।
तपाईँ फ्ल्यास बालेको त नि कहाँ कालो आउँछ त?
त्यो त अघि माथि आफै बलियो नि त यार भाइ यार।
माथि आफै आफै बोल्यो, अहिले फ्ल्यास मार्दै हेर्नु मलाई कति गोरो देखाउँछ।
ल त्यो पनि इच्छा नि पुरा गरिदिन्छु ल।
झन् फ्ल्यासले झन् गोरो देखिने, फ्ल्यास मारेपछि।
ल ल कस्तो देख्यो अहिले
हो रहेछ, झिलिल्लै झिलिल्लै
हो रहेछ, र झिलिलिल्लै उज्यालो।
तपाईँलाई कस्तो देखेको?
झिलिल्लै। ल हेर न,
यसरी गर्नु पऱ्यो नि त। ल हेर्नु आफै हान्नु
ल अब के
होइन, लाउनु म त छुन्न बिजती भएन त्यो 16 होइन।
त्यहाँ अब एन्टी पारा कहाँ जान्छ?
यो 15
त्यही भएर नआएको राम्रो। 16मा भयो गोरो आउँथ्यो होइन।
16मा भएको भए गोरो आउने है तरिका। ल फुपू नागरिकता र तिनवटा फोटो नामसारीको लागि लिएर जानु पर्यो हामीले, टक्क लाएर लगेर।
त्यही त आउनु होइन फुपू, हामी जानु पऱ्यो, उहाँहरू जानु पऱ्यो नि।
होइन आउनु त परिहाल्यो नि, अब रेडी गरेर बोलाउने। यहाँ हामीले बनिसकेपछि ल्याइदिइहालौँ न भन्ने कुरा हो नि त।
हाँसेर ढाकेर
बल्ल टल्के बल्ल टल्केछ यार,
कस्तो कालो हुन्छ यार सेले मलाई
ठिलिक्क टल्के।
है।
कालो छैन, मैले त्यतिकै भनिदिएको।
मलाई आइसक्दाखेरि कहाँ त्यस्तो गर्नुहुन्छ?
ल फुपू
फेरि आइयो फुपू, लड्दै पढ्दै भने
अस्ति हेर्नु फुपू, अस्ति आउँदाखेरि यो स्कुटर नपल्टेको भए तपाईँले मलाई पिट्ने बनाउँथेँ कि। मैले बोल्दै थिएँ फुपूसँग, कस्तो मिठो गफ हुँदै थियो, फोन आएर काटियो।
के बोल्ने त अब?
होइन एक्सिडेन्ट नभएको भए म तपाईँलाई यस्तो रिस उठ्ने बनाउँथेँ हेर्नु होइन।
त्यो रिस उठ्ने बना भएको थियो त म पनि कहाँ छोड्थेँ र, त्यत्तिकै छोड्ने थिएन नि।
मेरो दिमागै घुम्यो नि त्यति बेला त, यहाँ स्कुटर फुट्या होइन भन्नाले त्यो अब कुच्या होइन, यो मेरो त दिमागै त्यता छ नि त, त्यो भएर म अलिकति अहिले त आनन्दले आइयो हेर्नु।
के कस्तो भयो अहिले त? होइन, स्कुटी त ठिक भइहाल्छ भइहाल्छ,
अहिले जोस हेर्नु न, जोस कस्तो हो, अस्ति जस्तो जोस थियो थिएन अस्ति त म न्याउरो थिएँ हो नि।
मान्छे पो केही हुनु भएन त होइन? यस्तो भन्ने चित्त भइहाल्छ नि त्यो त होइन।
म त अस्ति हो तपाईँहरू त्यति बुझिदिनु भयो, कस्तो खुसी लाग्यो नि त। अहिलेको जोस हेर्नु न,
किसान
अहिले जस्तो भए त के हुन्थ्यो होला है?
के हुन्थ्यो होला अस्ति,
को पर्थ्यो होला?
दाइ, भेज पिज्जा र चिकन मोमो है, एउटा भेज पिज्जा अनि चिकन मोमो।
कोपार हुन्थ्यो अस्ति। ल जे होस् अब फुपू त्यो हामीले लिएर आएछौँ। जे होस् तपाईँ पनि एकदम मनकारी बुझ्ने होइन, तनाव भएन नि त हामीलाई एक्सिडेन्ट भए पनि मान्छेलाई केही भएन त्यही ठुलो कुरो भनेर भन्नुभयो होइन, हामीलाई खुसी लाग्यो। बहिनीले पनि त्यही भनिन्, उता अब छोरी ज्वाइँले पनि होइन टेन्सन नलिनु दाइ भनेर भन्नुभयो होइन, त्यही हाम्रो लागि ठुलो कुरो हो नि त।
उस्तै भए त्यहाँ लैजानु, म त जस्तो छ उस्तै ल्याएर आउनुपर्छ भन्दै थिएँ नि म त सिधै।
हो हो हो, मैले त्यही सोचेको थिएँ, मैले त्यही सोचेँ त्यो भन्नु भन्ने के गर्ने होला भने मेरो त मन ढुकढुक गर्थ्यो हो नि।
म त सिधै भन्थेँ नि, कहाँ बाँकी राखेर मैले है होइन। हामीले त त्यत्रो पैसा हालिसकेपछि जस्तो छ त्यस्तै ल्याउनुपर्छ भनेर भनिहाल्थेँ नि मैले।
फुपू
हो हो तर
त्यो त नठड्याउनु न हो।
ल्याइदिएँ, अहिले त ल्याइदिएँ।
होइन क्या, ठिक छ, यो खुसी लाग्यो।
चप्पल लाउन चप्पल
अब फुपू ल, अब बहिनीलाई भेट्न पाइएन, यो चाहिँ हामी हजुरलाई चाबी दिएर जान्छौँ, अनि बाँकी चिज चाहिँ हामी सबै मिलाएर बिल बुकहरू लिएर आउँछौँ, नामसारीकै उ गरेर बहिनीलाई लिएर आउँछौँ। ल अब एकछिनमा खिच्छु है। मेरो फुपूलाई,
हो, यस्तो दिएको नि खिच्नै पर्छ र।
मेरो फुपूलाई चाबी,
धन्यवाद, धन्यवाद।
हेलमेट त्यहाँ छ।
हेलमेट त त्यहीँ छ है फुपू है। बहिनीलाई भन्नु अब भोलिबाट टक्क नयाँ स्कुटरमा अफिस जाने बहिनी, बल्ल आनन्द भयो।
है, आनन्द भयो। यस्तो गरेर झाबु आन्थ्यो होला मैले होइन। उस्तै मान्छे नचिन्ने मान्छे भए चाहिँ मैले ढोकाबाट नि भित्र नि छिराउनु पनि दिएन। म त ढोकामा उभिएर बसेँ होला, म यहाँ बाहिर पनि पुसेको थिएन।
म त घुइँ घुइँ छिर्थेँ हो त नि, म त घुइँ घुइँ छिरेँ हो नि,
यदि चिन्छ भनेदेखि म भित्र पसाउँछु, होइन भनेदेखि म भित्र पस्नु दिन्न कसैलाई पनि। मास्क खोल भन्न भने कि मैले, मास्क खोल्नुपर्छ, म पनि चिन्नु परेन भन्न भने कि है।
त्यही हो एकदम हो।
सधैँभरि राम्रो होस्।
ल फुपू घर सिद्धियो, घर कट्यो हेर्नु, यताको नि कट्यो, हाम्रो नि कट्यो, दुईपट्टि कट्यो।
सिद्धो कट्यो कट्यो, दुईपट्टिबाट न कट्यो, दुईपट्टिबाट।
अब जे होस् फुपूको आशिष छ मेरो सरमा शिरमा, केही हुँदैन अब।
अब आनन्दमा यस्तो नहोस्।
ल फुपू अब चाहिँ हामी लाग्छु ल ढोकबारी फेरि पनि अब पछि आउँदाखेरि फेरि पस्छु, भात पानी गरेर आएको है।
हस् हस्, भाग्य। ए आज चिया पानी खाएर जाऊँ भन्दा भन्दैन के
होइन हामी यस्तै हुन्छ हाम्रो कामै हतार हतार।
अनि पोखरा हो कि पोखरा पनि हो, आउँथ्यो होला नि त बहिनी, बहिनीलाई
पोखरा अब यति छोड्नलाई मात्रै आएको फुपू। हजुर होइन बिचरा फेरि हामीले ल्याएको हामीले दिन पायो भने बल्ल हामीलाई मजा आउँछ क्या, हो कि होइन भन्नु न।
त्यो त हो, त्यो त हो।
हामीले दिने अनि लिन आउनु भन्न मजा भएन नि त, त्यो काम त अलिक बचपना जस्तो भयो। यति चाहिँ फेरि जानेछु मैले।
ए जानेर धेरै जान्छ मान्छेले।
ल फुपू लाग्छु, हस् ल है।
हजुर धन्यवाद धन्यवाद हस् है त।
ल हेलमेट त्यहीँ छ भन्नु है नानीलाई है। ल हामी आमिरको घरमा आयौँ, फुपूलाई चाहिँ स्कुटर दियौँ, अब हामी लाग्छौँ। बाँकी कुरा एकछिनमा गर्छु, पहिला गाडी घुमाउँछु। ल फुपूलाई स्कुटर चाहिँ दियो होइन, क्या खुसी लाग्यो। कस्तो बुझ्ने फुपू पनि बुझ्ने अनि बहिनी पनि बुझ्ने अनि पठाउनु हुने सबैजना बुझ्ने, आमिर, आमिरको वाइफ अनि आमिरको इन्टायर फ्यामिली सबैजनालाई मनदेखि नै धेरै धेरै धन्यवाद। हामीले चाहिँ आफ्नो काम चाहिँ आज बल्ल पुरा गऱ्यौँ, ढिलो भयो त्यसको लागि क्षमा चाहन्छौँ। एक हप्तापछि हामीले पुनः फेरि स्कुटर ल्याएर दियौँ। आमिरजी सरी ढिलो भयो है, बहिनी सरी, तर ठिक छ जे होस्। आज बल्ल बल्ल अलि चित्त बुझेँ, किन भन्दाखेरि अलि चाँडै दिन पाएको भए अझै मजा आउँथ्यो, अलि ढिलो भयो, अब वर्कसपमै अलिकति टाइम लाग्यो, त्यो कारणले गर्दाखेरि। Thank you so much, एकदम मनकारी फ्यामिली बुझ्नु हुने खुसी लाग्यो। यतिको भयो भने हामी जस्तो काम गर्नेलाई चाहिँ सजिलो हुन्छ, तपाईँहरूले यति सहज बनाइदिनु भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ नि त काम गर्नलाई। जे होस् एकदम मजा लाग्यो, खुसी लाग्यो। Thank you so much Aamir, thank you so much बहिनी, अनि सबैजनालाई धेरै धेरै धन्यवाद। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँ पनि सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। आयुष.स्टेसन भनेर इन्स्टामा छु, आयुष स्टेसन भनेर फेसबुकमा छु, अनि 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी खैरेनीबाट सिधा ब्याक टु पोखरा, यति दिनको लागि मात्र आएको थियौँ हामी। बहिनीले त भन्न चाहिँ भन्नुभएको थियो, दाइ आफ्नो काम पर्दाखेरि आएर छोडिदिनु भयो नि हुन्थ्यो, अहिले किन यसरी आउनु पर्थ्यो र भनेर चाहिँ फोनमा भन्नुभएको थियो। अब त्यो भन्नु नै ठुलो कुरो हो हाम्रो लागि चाहिँ होइन, तर हामी चाहिँ जे होस् बनिसकेपछि दिइहाल्नुपर्छ भन्ने त्यो मनमा हुन्छ नि त हाम्रो, त्यो भएको कारणले गर्दाखेरि। हुन त मेरो अब 22 गते, यही 22 गते चाहिँ काठमाडौँ सरप्राइज छ होइन, त्यति बेला जाँदाखेरि लगे नै हुन्थ्यो, तर त्योभन्दा अगाडि नै चाहिँ हामीले लिएर आयौँ। फेरि पनि मनैदेखि धेरै धेरै धन्यवाद आमिर, आमिरको वाइफ, आमिरको इन्टायर फ्यामिली जो जो बाहिर हुनुहुन्छ र यहाँको फुपूलाई बहिनीलाई पनि मनदेखि धेरै धेरै धन्यवाद भन्दै यो आयुष स्टेसन बिदा माग्छ। हस् त, नमस्ते।